अनित थापा र विनय तामाङ नि जहाँ भेट्छ मेरो आमालाई बेचेर राजनीति गरेर आज खाने जहाँ पनि भेट्छ त्यहाँ थुकिदिनु।
तपाईसँग हिम्मत छ, तपाईले अरूलाई चम्काउने होइन, तपाई अघि आएर गर्नुहोस् न। तपाईकोमा हिम्मत छ, तपाई अघि गएर विनय तामाङको अघि गएर या जिटिए प्रमुख अनित थापाको अगाडि गएर तपाईले यो काम गर्नुहोस्। नमस्कार, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय प्रवक्ताको हैसियतले तपाईहरु समक्ष केही कुरा राख्न गइरहेको छु। भर्खरै मात्र मैले सामाजिक सञ्जालमा देख्दै थिएँ, गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष, जसलाई चाहिँ हामी भगौडा नेता भनेर चिन्छौँ, जसले चाहिँ समय समयमा युवाहरूलाई, समाजका विभिन्न वर्गलाई चम्काउने काम गर्छन् अनि चम्काइसकेपछि जब काम बिग्रिन्छ, जब शहीद हुन्छन्, जब समाज एउटा पिरमा पर्छ, जब समाज एउटा व्यथामा परेको हुन्छ, जति बेला नेतृत्वको खाँचो पर्छ त्यति बेला यो भगौडा नेता चाहिँ भागेको हुन्छ। म धेरैवटा उदाहरण दिन चाहन्छु। उहाँले आज जीएलपीहरूलाई अघि राखेर जुन कुरा गर्दै थिए, जुन वाहियात कुरा गर्दै थिए, त्यसको निम्ति कानुनी पदक्षेप हामीले लिइसकेका छौँ। तथापि उहाँहरूले जुन उदाहरण दिनुहुँदै थियो, विमला, निता र विक्की है, हाम्रा तीन शहीदहरू जो सिप्सु काण्डमा भएका थिए अनि उहाँहरूको लासको राजनीतिको उहाँले कुरा गर्दै थिए। डेट तपाईँहरूलाई म याद गराइदिउँ, यो भगौडा नेतालाई, जुन भगौडा नेताले चाहिँ यो घटना भएको थियो 8 फरवरी 2011मा, 6 महिना पनि नबितिकन चाहिँ 18 जुलाईको दिन 2011मा जिटिएको अग्रिमेन्ट साइन गर्ने को हो? यही भगौडा नेता हो। जब जब यसरी कोही व्यक्तिहरू शहीद हुन्छन्, त्यो शहीदको लासमाथि राजनीति गर्ने नेता हो। उसकोमा आफ्नो कुनै क्षमता छैन नेतृत्व गर्ने, अनि त्यही नेतृत्व गर्ने क्षमता नहुँदाखेरि चाहिँ चम्काउने होइन, कसैलाई अगाडि लगाउने, केटा हो तिमीहरू आन्दोलन गर, त्यसको घर जलाइदे, यता बन्द गर, यसलाई कुट्दे, त्यसलाई थुकिदे, यो किसिमको राजनीति मात्र गर्न आउँछ उसलाई। तपाईँलाई याद होस्, 2013मा पनि जति बेला 44 दिनको बन्द भएको थियो, त्यो बन्दको उपलब्धि के भयो? फेरि गएर डिसेम्बर महिनाको दिन, डिसेम्बर महिनाको अन्तमा गएर जिटिए थाप्ने यही भगौडा नेता हो। तपाईँहरूलाई जनतालाई सडकमा उतारिदिन्छ अनि आफू चाहिँ भाग्छ। 2017मा हामीले देख्यौँ, जब जनता सडकमा थिए त्यति बेला भाग्ने नेता को हो? यही भगौडा नेता हो। अनि यही भगौडा नेता फेरि पछि फर्केर आएर 2020मा त्यही राज्य सरकार जसको विरुद्धमा तपाईँहरूलाई चम्कायो, अनि तपाईँहरूले चाहिँ आन्दोलन गर्नु लगायो, केटा हो यसो गर्दे, तिमीहरू यो गर्दे होइन, अनि त्यो गर्नु अरूलाई लगाएर चाहिँ आफू बसेर रमिता हेर्ने, अलिकति कुराहरू बिग्रियो भने आफूमाथि आइपऱ्यो भने भाग्ने। अनि यो भगौडा नेताहरूले चाहिँ आज पनि देख्दैछु सामाजिक परिवेश कसरी हुन्छ बिगार्ने प्रयास गर्दैछन्। अनि तर उहाँहरूले जुन जमाना देखेर आएका थिए, किनभने नेताहरू शिक्षित हुनुपर्छ, अलिकति हिम्मत भएको हुनुपर्छ। हिम्मत भनेको चाहिँ भाषणमा मात्र होइन नि, हिम्मत भनेको चाहिँ 2010मा गोली ठोक्छु भनेपछि गोली ठोकेको हुनुपर्थ्यो। हिम्मत भनेको चाहिँ जब जनता सडकमा थियो त्यति बेला जनतासँग लिड फ्रम the front भन्छ नि, त्यो गर्नु पर्थ्यो। आज 2017को आन्दोलनको कुरा गर्ने नेता 2017को बेलामा जेल जानदेखि किन डराएर भाग्यो? जुन नेता आज जेल जानदेखि डराएर ऊ चाहिँ भाग्ने अनि जनतालाई यसो गर र त्यसो गर भन्ने, अहिले कानुन बिएनएस कानुन आएको छ, तपाईँहरूले उक्साउ र भड्काउ भाषण गर्नुहुन्छ, सामाजिक सौहार्दता र समाजमा जुन चाहिँ शान्ति छ त्यो शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने भाषण दिनुहुन्छ सामाजिक सञ्जालमा, त्यसको पनि कानुन छ। अनि झन् यो काम गर्ने युवाहरू यदि कसैले गरी पनि हाल्यो भने त्यो मान्छेमाथि झन् कस्तो कानुन लाग्छ होला? त्यति बेला आउँछ यो नेता? यो भगौडा नेता आउँछ? आउँदैन। त्यो भगौडा नेता फेरि भाग्छ, फेरि भाग्छ, तपाईँहरूलाई चम्काइराख्नु मात्र जान्दैछ। जसरी विमला, निता, विक्की उहाँहरूको जति बेला है शहीद भएका थिए त्यति बेला के गर्यो यो नेताले? त्यही राज्य सरकारसँग गएर होइन सम्झौता गरे त अन्त जिटिए थाप्ने उही हो त अन्त। 44 दिन बन्दको जति बेला 2013मा आन्दोलन गरेको थियो, उपलब्धि नहुँदा पनि जिटिए थाप्ने यही नेता हो त। आज अरूलाई जति बेला 2017मा ऊ भागेको थिए, सामाजिक परिस्थिति डामाडोल थियो, त्यति बेलाको डिसिजन के थियो, त्यति बेला के चाहिँ उपलब्धि हुँदै थियो त्यो उसले बताओस्। अनि ऊ यदि सामाजिक 2017को आन्दोलनको कुरा गर्छ भने 2017को आन्दोलनमा ऊ कहाँ भागेको थियो, किन भागेको थियो? ऊ पनि यहाँ बसेर आजको दिनमा आन्दोलन लडिदिएको भए, आजको दिनमा ऊ जेल जानबाट नडराएको भए, ऊ नभागिदिएको भए सायद आन्दोलनले अरू रूपले रेखा लिन्थ्यो होला। तर ऊ आफै भाग्ने अन्त अरूलाई चम्काइराखेर जाने अनि जनताले त्यसको दुःख भोग्नुपर्ने। 2017मा जुन शहीद भए त्यसको मूल्याङ्कन यदि गर्नु हो भने सबभन्दा पहिला प्रश्न गर्नुपर्ने यही भगौडा नेतालाई हो। अनि भगौडा नेताहरूले चाहिँ आज फेरि अरूलाई चम्काएर अरूको लासमाथि राजनीति गर्ने प्रयास गर्दैछ। यो प्रयास चाहिँ बुझ्नुपर्छ। कानुन व्यवस्था पहिला जस्तो छैन, म फेरि भन्दैछु, कानुन व्यवस्था पहिलाभन्दा धेरै है कडा छ। बिएनएस कानुन अन्तर्गत अहिले यसपालि यो जुन बयान उसले दिएको छ त्यसमाथि कानुनी प्रक्रिया हामीले सुरु गरिसकेका छौँ। अनि यो भगौडा नेताले चम्काएपछि चाहिँ भोलि जे पनि त्यसको परिणाम हुन्छ त्यसको निम्ति चाहिँ फेरि यो भगौडा नेता तपाईँहरू समक्ष उभिएको हुँदैन नि।
त्यो भगौडा नेता फेरि भागेर आएको हुन्छ। त्यसले गर्दाखेरि सामाजिक सौहार्दता र सामाजिक जुन शान्ति बनाएर राखिएको छ, त्यो सामाजिक श्रृङ्खला जुन चाहिँ भयो र शान्तिको जुन एउटा वातावरण छ त्यसलाई भङ्ग गर्ने प्रयास गर्दाखेरि चाहिँ म आग्रह गर्न चाहन्छु, मैले जिटिए मुख्य कार्यपालसँग पनि कुरा गरिसकेको छु अनि पुलिस प्रशासनले यसमाथि कडाभन्दा कडा एउटा कदम चालेको हुनुपर्छ। अनि यो शान्ति श्रृङ्खला भङ्ग गर्ने र अन्यान्यको राजनीति है, अन्यान्यको लासमाथि राजनीति गर्ने जुन प्रवृत्ति छ नेताहरूको, त्यो छोड्नुपर्छ। तपाईँसँग हिम्मत छ, तपाईँले अरूलाई चम्काउने होइन, तपाईँ अघि आएर गर्नुहोस् न। तपाईँकोमा हिम्मत छ, तपाईँ अघि गएर विनय तामाङको अघि गएर या जिटिए प्रमुख अनित थापाको अगाडि गएर तपाईँले यो काम गर्नुहोस्। अरूलाई चम्काउने काम होइन, तपाईँले गरेर देखाउनुहोस् न, अनि अरूलाई भन्नुहोस्। आफू केही गर्न नसक्ने भगौडा नेताहरू अरूलाई चम्काएर है गद्दी पाउँछु या होइन सिंहासन पाउँछु, सत्ता पाउँछु भन्ने जुन सस्तो राजनीति थियो त्यो जनताले बुझिसकेको छ अनि त्यो राजनीति सफल हुँदैन। म तपाईँलाई फेरि च्यालेन्ज गर्छु, यदि तपाईँकोमा आफ्नोमा हिम्मत छ भने तपाईँ स्वयं गएर देखाउनुहोस्, तपाईँ स्वयं अनित थापाज्यूको घरमा गएर गर्नुहोस्, तपाईँ स्वयं विनय तामाङको घरमा गएर यो कार्य गरेर देखाउनुहोस् अनि अरूलाई भन्नुहोस्। लिडरले इक्जाम्पल दिन्छ, आफूले गरेर देखाउँछ, अरूलाई चम्काएर अरू चाहिँ मरोस्, अरूले केस खाओस् अनि त्यसपछि म त्यसमा बार्गेनिङ गर्छु, त्यसमा नेगोसिएट गर्छु अनि राजनीति गर्छु भन्ने त्यो सस्तो राजनीति खेल अब चल्दैन। अब कानुनले आफ्नो कार्य गरेको हुन्छ। त्यसले गर्दा म आग्रह गर्न चाहन्छु सबै अन्यान्य लिडरहरूलाई पनि शान्तिलाई भङ्ग गर्ने किसिमका कुनै कार्य नगर्नुहोस्। प्रशासनले आफ्नो कार्य गरेको हुन्छ अनि हामी प्रशासनिक रूपले पदक्षेप लिएका हुन्छौँ। धन्यवाद।